वालिङमा
अगाडि होइन है, अगाडि होइन।
भयो जीप दुर्घटना हुँदा 5 होइन 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। घाइते भएका छन् है। देख्नुभयो नि, वालिङ नगरपालिका 9 घुम्रेमा, वालिङ नगरपालिका 8 घुम्रेमा भयो भकुण्डेबाट पर्वत जाँदै गरेको जीप आँधी खोलाबाट 100 मिटर तल खस्दा, आँधी खोलाको पुलबाट भनेर लेख्नुहोस् है। 100 मिटर तल खस्दा, या त त्यसलाई यो काल्पनिक समाचार है, खस्दा जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी डिएसपी इन्द्र बहादुर इन्द्र थापाले जानकारी दिए। थापाका अनुसार सोमबार आइतबार बिहान आइतबार बिहान ब्रेक फेल भई मृत्यु भएको छ। मृत्यु भएको छ लेख्नुभयो। त्यस्तै पर्वतको पैयुँ गाउँपालिका 6 हुवासका एकै परिवारको 5 जना घाइते भएका छन्।
परिवारका 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा अब त्यहाँ तपाईँले आफूले मन लागेका 5 जनाको नाम लेखिदिनुहोस्। राणाका अनुसार, राणा थापा जे लेख्नु ल, राणाका अनुसार, थापाका अनुसार, ल अगाडि जे छ त्यही लेख्नु कि मैले राणा भन्यो भने थापा लेख्नु नि। ल,
के अरे सर?
डिएसपी थापाका अनुसार घाइतेहरू 5 जनाको भयो। गरौँ प्राथमिक स्वास्थ्य केन्द्र,
गरौँ प्राथमिक स्वास्थ्य केन्द्र।
प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचार भइरहेको छ। स्वास्थ्य केन्द्र वालिङमा उपचार भइरहेको छ। अनि मृतक शाहीको शवलाई
साईको।
अब त्यही वालिङ प्राथमिक स्वास्थ्य केन्द्रमा पोस्टमार्टम पछि परिवारको जिम्मा लगाइएको छ भनेर लेख्नु।
भ्याइयो सर।
यो एकदम छोटो लेख्या हो होइन। यसमा हामीले जस्तै अरू अरू पनि हामीले खोज्न सक्छौँ। जस्तै अब शाहीको त्यो मृत्यु हुने शाहीको चाहिँ पारिवारिक अवस्था चाहिँ कस्तो छ त है। यो यतापट्टि घटना भन्दा पनि उतापट्टिको झन् दुखान्त हुन सक्छ कहिलेकाहीँ है घटना। अनि त्यतापट्टिको परिवारको बारेमा पनि हामीले खोजेर चाहिँ लेख्न सक्छौँ है कहिलेकाहीँ होइन। मृत्यु हुनेको मृतकको परिवार कस्तो थियो भन्ने विषयमा अब त्यहाँ चाहिँ आमा थिइन्, बाउ रोगी थिइन् है थिए। अब उसले कमाएर चाहिँ
स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। वालिङ नगरपालिका 8 घुम्रेमा भकुण्डेबाट पर्वत जाँदै गरेको जीप आधी खोला पुलबाट 100 मिटर तल खस्दा जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी डिएसपी इन्द्रबहादुर थापाले जानकारी दिए। थापाका अनुसार आइतबार बिहान ब्रेक फेल भई जीप दुर्घटना भएको थियो। दुर्घटनामा रूपन्देही जिल्ला तिलोत्तमा 13 बज्रपुर बस्ने 31 वर्षीय दिपेन्द्र शाहीको मृत्यु भएको छ। त्यस्तै पर्वतको पैलु गाउँपालिका 6 हुवासको एकै परिवारका 5 जना मृत्यु भएका 5 जना घाइते भएका छन्। घाइते भएकामा
नाचो।
बिङ्गु तुलसी गाउँका चाहना निष्ठा घाइते भएको छ। डिएसपी थापाका अनुसार घाइतेहरू 5 जनाको गरौँ प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचार भइरहेको छ। मृतक शाहीको शवलाई वालिङ गाउँ प्राथमिक स्वास्थ्य केन्द्रमा पोस्टमार्टम भई घर परिवारको जिम्मा लगाइएको छ। सूचना अधिकृत तुलसी प्रधानी।
ल अब समाचार लेख्दाखेरि सकेसम्म मैले के भने भन्दा वाक्यलाई टुक्रिने ठाउँ छ भने वाक्यलाई टुक्राइदिने है। सकेसम्म दुईटा वाक्य बन्ने जस्तो छ भने त्यसलाई चाहिँ टुक्राइदिने। एउटा वाक्य छ तर दुईटा वाक्य बन्छ भने पनि त्यसलाई चाहिँ टुक्राइदिने। त्यसो गर्दाखेरि पाठकलाई एकै श्वासमा पढ्नलाई चाहिँ सजिलो हुन्छ है, त्यो हुन्छ। अरू कोही छ कसैको?
घुम्रेमा भकुण्डेबाट पर्वत जाँदै गरेको जीप आधी खोला पुलबाट 100 मिटर तल खस्दा जीप अधिकारी डिएसपी इन्द्रबहादुर थापाले जानकारी दिएका छन्। थापाको अनुसार आइतबार बिहान ब्रेक फेल भई जीप दुर्घटना भएको थियो। दुर्घटनामा रूपन्देही जिल्लाका तिलोत्तमा 13 बज्रपुर बस्ने 31 वर्षीय इन्द्रबहादुर शाहीको मृत्यु भएको छ।
हल्ला नगर्नु है कोही पनि, सुनौ ध्यान दिएर साथीहरू।
यसै पर्वत पैयौँ गाउँपालिका 6 हुवासको एकै परिवार 5 जना घाइते छन्। घाइते भएको परिवारमा प्रज्वल, भुवन, रिमिक, सिद्धान्त र विनोद घाइते भएका छन्। डिएसपी थापाका अनुसार घाइतेहरू
नहाँसौँ कोही पनि, आफूलाई नियन्त्रणमा राख्न सक्नुपर्छ है। मेन विद्यार्थीले भनेको आफूलाई नियन्त्रणमा राख्न सक्नु पर्यो।
5 जनाको गरौँ प्राथमिक वालिङ उपचार भइरहेको छ। मृतक शाहीको शवलाई वालिङमा पोस्टमार्टम गरेर परिवारलाई जिम्मा
लगाइदियो, ल ल ठिक छ, ल ल।
लगाइएको।
अनि समाचार के हुनु पर्यो त भन्दाखेरि समाचार भनेको सत्य हुनु पर्यो। कुरा बुझ्नुभयो नि? समाचार जहिले पनि पहिलो नम्बरमा सत्य हुनु पर्यो। समाचार बनावटी हुनु हुँदैन, समाचार कपोकल्पित हुनु हुँदैन। अनि समाचार लेख्दाखेरि कहिले पनि कसैबाट आग्रही, पूर्व आग्रही चाहिँ हुनु हुँदैन। कुरा बुझ्नुभयो नि? कसैको फाइदाका लागि समाचार लेख्नु हुँदैन अनि समाचारलाई विज्ञापनको रूपमा पनि प्रयोग गर्नु हुँदैन। हामीले कुनै चाउचाउको समाचार लेख्दैछौँ भने त्यो उसको विज्ञापन गर्ने तरिकाबाट होइन कि होइन, त्यसलाई समाचारकै रूपमा चाहिँ आउनु पर्यो। जस्तै चौधरी ग्रुपको समाचार लेखिया छ भने त्यो चाउचाउको विशेषताको बारेमा समाचार लेख्नु भएन है। बरु चाउचाउ बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ कस्ता प्रकारका केमिकलहरू प्रयोग भएका छन्, त्यो मान्छेका लागि कतिको स्वस्थ गर्छ, अस्वस्थ गर्छ, त्यसको बारेमा चाहिँ हामीले छानबिन गरेर, सोधखोज गरेर हामीले चाहिँ समाचार लेख्नु पर्यो।
हानिकारक।
कुरा बुझ्नुभयो नि? अनि समाचार लेख्दाखेरि मैले भने एकतर्फी हुनु हुँदैन। कहिलेकाहीँ मानौ म पीडित हो भनेर एकजना पत्रकार समक्ष मेरो घटनाको समाचार बनाइदिनु पर्यो भनेर म गएँ, या त म पत्रकार हो, मैले त्यहाँ घटना घटेको देखिराखेको छु है भने त्यसको बारेमा पीडित भनिएको व्यक्तिको मात्रै कुरा सुनेर हामीले चाहिँ समाचार कहिले पनि लेख्नुहुन्न है। त्यहाँ पीडकको पनि हामीले चाहिँ कुरा सुन्नुपर्छ। बरु हामीले जस्ताको त्यस्तै भनाइ कोड गरिदिने है। पीडित भनिएकाले एउटा भन्ला, तर पीडकले पनि के भन्छ त, सकेसम्म उसको चाहिँ कुरा चाहिँ राखिदिने। दुइटैको भनाइ जस्ताको तस्तै राखिदिँदाखेरि त्यहाँ चाहिँ के हुन्छ त भन्दा अन्यायपूर्ण चाहिँ हुँदैन। नत्र भने एउटाको मात्रै कुरा सुन्दाखेरि कहिलेकाहीँ पीडित भनिएको नै पीडक हुन सक्छ। कहिलेकाहीँ हामीले के देखेका छौँ त भन्दाखेरि जसले मान्छे मार्यो त्यसैले मेरो परिवार, मेरो मान्छे चाहिँ कसले मार्यो या त हरायो भन्दै खोजी पाऊँ भन्दै प्रहरीमा चाहिँ मान्छे मार्ने मान्छे नै खोजी पाऊँ भनेर प्रहरीमा गएको घटनाहरू पनि हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले सत्य तथ्य बुझेर मात्रै समाचारलाई चाहिँ
सङ्कलन।
लेख्नु पर्यो है। समाचार लेख्दाखेरि जहिल्यै पनि मैले भने भाषिक शुद्धतामा अलिकति ख्याल गर्नुपर्छ। कहिलेकाहीँ एउटा शब्दले अर्को गलत अर्थ पनि लाग्न सक्छ है। त्यस कारणले गर्दाखेरि यो शब्द लेख्दाखेरि अलिकति ध्यान पुर्याउने। तपाईँहरूले चाहिँ समाचार लेख्नुहुन्छ, कुनै न्युज डेस्कमा दिनुहुन्छ, त्यहाँ गइसके पछाडि पनि अब त्यहाँ चाहिँ अब सम्पादकहरू पनि हुनुहुन्छ, तपाईँहरूले लेखेको न्युजलाई भेरिफाई गर्ने, राख्ने कि नराख्ने भनेर त्यहाँ सम्पादकज्यूले चाहिँ समाचार लेख्नुहुन्छ। उपयुक्त ठानेपछि त्यस पछाडि त्यसलाई चाहिँ प्रकाशनमा ल्याउनुहुन्छ। त्यो छ।
केही कुरा छ अरू बुझ्नुपर्ने? देश हो है। सम्भवतः यहाँ नमुना कृषकको रूपमा काम गरिरहनु भएका कृषक दाजुभाइ दिदीबहिनीहरू पनि छन्। र मैले तपाईँहरूलाई एउटा चाहिँ के अवसर मैले तपाईँहरूलाई दिन चाहन्छु भन्दाखेरि, म अहिले दृष्टिन्युज.com को त्यहाँको समाचार प्रमुख हो है। काठमाडौँमा चाहिँ म बस्छु। त्यसको एकैबद्धता मासिक पनि छ, लगभग त्यो चाहिँ 16-17 वर्षको भयो त्यो पत्रिका। सरलाई थाहा छ कि छैन संसार न्युज?
उम्,
हाम्रो नीलाकण्ठ तिवारीजी त्यहाँको संस्थापक उहाँहरू हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ म त्यहाँ समाचार प्रमुखको रूपमा त्यहाँ चाहिँ नियुक्त बनाएको छु संसार न्युज.कममा। र हाम्रो भाइ बहिनीहरूलाई मैले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा, आजैबाट तपाईँहरूले चाहिँ समाचार लेख्ने प्रयास गर्नुहोस्। तपाईँहरूको समाचारहरू नमिलेको होला, केही कुराहरू नमिलेको होला है। तपाईँहरूले अब घरमा ल्यापटप छ भने ल्यापटपको प्रयोग गर्नुहोस् है, छैन भने मोबाइल फोनको पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो पनि छैन भने तपाईँहरूले चाहिँ यस्तै कापीको पान्नामा समाचार लेखेर मलाई पठाउनु भयो भने पनि संसार न्युजमा तपाईँको बाइलाइन सहित, बाइलाइन भनेको अघि के रहेछ, तपाईँको नामसहित है, नामसहित संसारन्युज.कममा आउँछ। यसको लागि के गर्नु पर्यो त भन्दा, तपाईँहरूको कतै चाहिँ बाटो भत्केको होला है, कहीँ बाटो चाहिँ बनेको छैन, कुनै धारामा चाहिँ तपाईँको वर्षौँ पानी आउँदैन है, कसैले राम्रो तरकारी लगाउनु भएको छ, कसैले राम्रो दुध उत्पादन गर्नु भएको छ, कसैका घरमा धेरै बाख्रा छन्, कुनै कृषकको बाख्रा बाघले खाइदियो हैन, जे पनि समाचार हुन सक्छन्। यही विद्यालयमा पनि समाचार छ हैन, आजैको पनि समाचार बन्छ। ल तपाईँहरूले प्रयास गर्नुहोस्। आजै पनि यहाँ एउटा कार्यक्रम बनाएको छ, कार्यक्रम भयो उद्घोषण तथा समाचार लेखनसँग सम्बन्धित रहेर आज मैले तपाईँहरूलाई चाहिँ क्लास दिएँ। भनिसके पछाडि आजैको पनि 5W या 1H लाई चाहिँ प्रयोग गर्नुहोस् र एउटा सानो समाचार तयार गर्ने कोसिस गर्नुहोस्। कुरा बुझ्नुभयो? गर्नुहुन्छ? ल तपाईँहरूले लेखेको उत्कृष्ट समाचार, सरले एउटा फोटो पनि यहाँ आजको चाहिँ हान्नु होला। उत्कृष्ट समाचार फोटो सहित बाइलाइन सहित संसारन्युज.कममा आजै लेख्नुभयो भने आजै प्रकाशन हुन्छ, नत्र भोलि प्रकाशन हुन्छ। उत्कृष्ट समाचारलाई कुरा बुझ्नुभयो? अनि मैले भनेको विषयवस्तुलाई पनि अघि अघि जुन जुन कुरा मैले भने नि तपाईँहरूलाई है, ती कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँको गाउँमा कुलो भत्किया छ, तपाईँको गाउँघर रित्या छन् है, एउटै गाउँमा 8-10वटा परिवार घर रहेको गाउँमा लगभग आधाभन्दा धेरै चाहिँ घर रित्तिए, मान्छे छैनन् भने त्यहाँ पनि तपाईँले चाहिँ त्यसको मात्र तपाईँले के गर्नुहोस् भन्दा समाचार बनाउने कन्सेप्ट तयार पार्नुहोस्। पहिला मैले समाचार यहाँको समाचार बन्न सक्छ कि भन्ने कन्सेप्ट तयार पार्नुहोस्। सक्नुहुन्छ तपाईँले लेख्नुहोस्, सक्नुहुन्न भने मसँग भए पनि सोधेर के के चाहिँ यो मैले समाचार बनाउन खोज्दैछु, कस्ता कस्ता प्रश्नहरू निर्माण गर्नुपर्छ, त्यहाँ के के विषय जुटाउनुपर्छ भनेर यदि तपाईँहरूले मलाई भन्नुभयो भने मैले तपाईँहरूलाई बताइदिन्छु है। यो कुरामा तपाईँहरूले चाहिँ प्रिपेरेसन गर्नु भनेर मैले तपाईँ बताइदिन्छु। त्यस पछाडि तपाईँहरूले समाचार लेख्न सक्नुहुन्छ। र मलाई चाहिँ के विश्वास छ भन्दाखेरि आजको यो जुन क्लासमा पक्कै पनि केही न केही व्यक्तित्वहरू एउटा सफल पत्रकारको रूपमा उदाउनु हुनेछ, त्यो प्रकृतिको चेतनाको बीजारोपण यहाँ हुनेछ भन्ने मैले एउटा चाहिँ विश्वास व्यक्त गरेको छु। र चाहिँ पत्रकार बन्छु भन्ने लक्ष्य राख्ने जुनसुकै साथीको लागि पनि मैले चाहिँ यहाँका साथीहरूलाई मैले चाहिँ सहयोग गर्नुछु। हाम्रो स्याङ्जामा पनि विभिन्न तालिमहरू हुन्छन्, पत्रकारिता एक हप्ते या त विभिन्न तालिम हुन्छन्, त्यो तालिममा सहभागी बनाउने जोड्ने काम चाहिँ म गर्छु हैन। आवश्यकता परेको खण्डमा फेरि तपाईँहरूको लागि एक हप्ते या त कति हुन्छ हैन, त्यो प्रकृतिको चाहिँ उद्घोषणसँग सम्बन्धित समाचार लेखनसँग सम्बन्धित तालिमको व्यवस्था गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म अब आउने महिनामा पनि म कुनै समय मेरो म्याम यहीँ अब चाहिँ अध्यापन गराउँदैछन्, अनि त्यस कारणले गर्दाखेरि अब कुनै दिन यदि म आएँ भने पनि आज म चाहिँ बिना तयारी है म यत्तिकै तपाईँहरू समक्ष उपस्थित भएँ र अब आउँदाखेरि अझ अर्को प्रकृतिको एउटा तयारी गरेर तपाईँहरू समक्ष आउने र फेरि तपाईँहरूलाई चाहिँ सिकाउने, यही समाचार लेखनसँग सम्बन्धित, यही उद्घोषणसँग सम्बन्धित विषयवस्तुमा अलि दिन लिएर सिकाउने र तपाईँहरूलाई केही न केही पर्फेक्ट बनाउने, केही न केही पूर्ण बनाउने त्यो प्रतिबद्धता व्यक्त गर्दै अहिले के गरौँ के हो त भन्दा यसलाई समाचार कसरी हुन्छ त भन्दाखेरि हामीले घटनाहरूको विवरणलाई सिलसिलाबद्ध तरिकाबाट त्यसलाई मिलाएर लेख्यौँ भने त्यो एउटा चाहिँ समाचार बन्ने भयो है। समाचार बन्दा बित्तिकै त्यो चाहिँ के हो त भन्दाखेरि प्रकाशनका लागि योग्य हुँदैन है। प्रकाशनका लागि योग्य हुनको लागि त्यो सबैभन्दा पहिला त्यो सम्पादन हुनु पर्यो।
नारायण विश्वकर्मा सरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म र मेरो 9 र 10 को साथीभाइहरूले धन्यवाद टक्राउन चाहन्छौँ। हामीले यस कार्यक्रमबाट धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ र अब पनि यो कार्यक्रम सिकेर हामीले धेरै आफ्नो जीवनमा धेरै सुधार ल्याउने बाचा गर्दछौँ र अझै यस्तै यस्तै कार्यक्रम ल्याउनु हुनेछ भन्ने आशा छ। र हामीले अब हजुरले सिकाएको कुराहरू हाम्रो जीवनमा लागू गर्नेछौँ र विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।